पैसाहरू फुटाउनु नै जानुभएको उहाँ पनि माथि जाँदाखेरि आगो बढेपछि झन् माथि पुग्नु भएको। हामीले म रातभरि बसेको यहीँनिर भित्र जानु दिन्छ कि भनेर स्टाफहरू मात्रै त्यसपछि कुराकानी केही भएको छैन।
अनि 10 बजेदेखि बोलेन त्यसपछि?
स्टाफहरू मात्रै जानुहुन्छ अनि।
कति ल देखिरहनु भएको छ। नगर प्रहरी, दमकल, यतापट्टि यसरी सामानहरू, भित्र रहेको सामानहरू चाहिँ यसरी लोड गर्दै हुनुहुन्छ। सबै केही रह्यो यस्तै छ यता। अहिले चाहिँ यो सुरक्षा घेरा लाउनु भएको छ, यता आउनु पाइँदैन उहाँहरूले। एकदमै भित्रदेखि सामानहरू निकाल्दै हुनुहुन्छ। यता लगभग दुई फ्लोर माथि हुनुहुन्छ हाम्रा दमकल प्रहरीहरू। यो अन्डरग्राउन्डको सामानहरू चाहिँ सुरक्षितै जस्तो देखिरहेछौँ हामी। यसरी निकाल्दै हुनुहुन्छ उहाँहरू, पास गरिरहनु भएको छ। यो दुई तालाको चाहिँ निभिसकेको हो, दुई ताला।
मुनिको निभिसक्यो। अब त्यो के अरे थर्ड र फोर्थ बाँकी छ क्या माथि दुइटा, मुनिको त लगभग क्लियर भइसक्यो।
अहिले हाम्रा साथीहरू नगर प्रहरीहरू भित्रै हुनुहुन्छ। के छ अवस्था त्यहाँको?
भित्रै हुनुहुन्छ, भित्र गएर गरिरहनु भएको छ, सिफ्ट गर्दै पाले पिलो पाले पिलो।
जस्तै हिजो चाहिँ यहाँ 5जना मान्छे फस्या छ भन्ने कुरो आएको थियो, केही भित्र केही भेटियो छैन नि?
त्यो अहिलेसम्म केही पत्तो लागेको छैन, अहिलेसम्म
केही सुन्नु भएको छ त्यो विषयमा?
सुनेको मात्रै हो तर देखेको छैन। अब हुन्छ कि हुँदैन थाहा छैन,
हो, अहिले दुईवटा फ्लोरमा चाहिँ भेटिएन।
भेटेको छैन मुनि।
ल, जस हाम्रा साथीहरू यहाँनिर यसरी काम गरिरहनु भएको छ। र माथि चाहिँ झनै ठुलो यसरी धुवाँ आइरहेछ। माथि झनै ठुलो आगो बल्यो जस्तो छ। भित्रभित्र यसको यतादेखि तलसम्म निकै फराकिलो छ, निकै तलसम्म छ। र यसरी दुईवटा ताला अझै बाँकी छ निभाउनलाई। लगभग 3 मुनि 1 2 3, 3 तलाको आगो पुरै निभाइसकेको भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार लागि पर्नु भएको छ। हिजो राति 8 बजेदेखि, लगभग 8 बजेदेखिको उहाँहरू रेगुलर हुनुहुन्छ, काम गरेको गरेकै खटेको खटेकै यो आगो निभाउनको लागि लागि परिरहनु भएको छ।
यो भिडियो पुरै भयो
चाहियो हो, यतिकै गरिदिनुहोस्।
एउटा कर्मचारीलाई सोध्नुपर्छ क्या।
ल, यो चाहिँ ठ्याक्कै उतापट्टि पानी लोड गरिँदैछ र अब यो माथिल्लो दुई तला को आगो निभाउनलाई उहाँहरू एकदम प्रयास गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ। विशेष हाम्रा नगर प्रहरीहरू दिनैभरि लागि पर्नु भएको छ। मैले बिहान पनि रिपोर्टिङ गरिरहेको थिएँ र बिहानदेखि नै हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै लागि पर्नु भएको छ, खटिरहनु भएको छ। यस्तो छ अवस्था। भित्रदेखि सामानहरू पनि निकाल्दै हुनुहुन्छ हाम्रा साथीहरूले। भित्रको अवस्था मैले यहीँबाट देखाइरहेको छु। पानी भरियो जस्तो छ। जस
माथि हान्दैन, माथि हो, टपमा।
ए ल, अब फेरि यहाँ
के हो तपाईँहरूको? उतै बस्दैन उतै सामान।
अहिले नजानु, अहिले यहाँ हाम्रा साथीहरू तिनजना भित्रबाट आइपुग्नु भएको छ। पुरै अनुहार पाकिरहेछ। फेस के छ भित्रको? उहाँहरूसँग म प्रतिक्रिया लिने कोसिस गरिरहेको छु। के छ त भित्रको अवस्था? उहाँहरू दोस्रो तलासम्म गएर फर्किनु भएको थियो। यहाँ हाम्रो दमकलका हवलदार हुनुहुन्छ। यस्तो छ अवस्था। के छ भित्रको अवस्था? पुरै पाक्नु भएको छ।
पुरै पाक्ने भयो।
के दुईटा ताला चाहिँ पुरै आगो निभेको हो?
त्यो तलासम्म अब कन्ट्रोल भयो, अब चौथो पाँचौँ बाँकी छ।
हो, माथि त झन् ठुलो बलेको जस्तो देखिरहेछौँ
भित्रबाट आएको छ, त्यो परबाट आएको छ, परबाट आएको
परबाट। भनेपछि यो दुईटा ताला चाहिँ टोटल्ली मरिसक्यो।
सकिन होइन,
सामानहरू पुरै नष्ट भयो होला नि? के छ?
सामान त केही छैन,
केही छैन, सबै जलिसक्यो। हो ल,
सबै नष्टै भयो।
सामानहरू पुरै।
के भयो?
ल, यो भित्रको अवस्था चाहिँ यस्तो छ। सामान भित्रदेखि निकाल्दै हुनुहुन्छ। त्यो भाटभटेनीको यो चाहिँ यहाँनिर चाहिँ आइसक्रिम विशेष राख्नु भएको थियो। यो आइसक्रिम राखेको पुरै गनाइरहेछ, स्मेल आइरहेछ र यसरी सामान निकाल्दै हुनुहुन्छ उहाँहरू।
बाहिरबाट चाहिँ माथि दुई फ्लोरको लागि दमकलद्वारा आगो निभाउने काम गर्दै हुनुहुन्छ। कस्तो छ यो यहीँको अवस्था। अब यहाँ फेरि बोक्ने बेला भयो। अहिले चाहिँ म ठ्याक्कै भाटभटेनीको भित्रपट्टि आइपुगेको छु। यो फ्लोर ग्राउन्डमा तपाईँहरूलाई देखाइरहेको छु यहाँको अवस्था। यतापट्टि लिफ्टहरू थियो, पुरै ध्वस्त, जलेर पुरै ध्वस्त भएको छ यहाँको लिफ्टहरू। भने यता सामान निकाल्दै हुनुहुन्छ। यो जति पनि यो मुनि अन्डरग्राउन्डमा राखिएको यहाँ सामानहरू चाहिँ यो विशेष गरी वाइनहरू चाहिँ निकाल्दै हुनुहुन्छ। यस्तरी छरपष्ट यो आलुहरू, प्याजहरू, टमाटरहरू यहाँ हामी देखिरहेछौँ। यस्तो अवस्था छ। उहाँहरू जे होस् यहाँका कर्मचारी बहिनीहरू चाहिँ यहाँ यसरी यो निकाल्नको लागि लागि पर्नु भएको छ। हिजो लगभग 8 बजे यो भाटभटेनी सुपर मार्केटमा चाहिँ विशेष आगो लागि भएको थियो, तोडफोड आगो लागि भएको थियो। त्यहाँदेखि सुरु भएको यो आगो अझैसम्म निभाउन सकिरहेको अवस्था छैन। माथिल्लो फ्लोरहरूमा आगो अझै लागिरहेको अवस्था छ। यस्तो छ दर्शक महानुभावहरू, तपाईँहरू अहिले our Dharan online मिडियामा हुनुहुन्छ, हेरिरहनु भएको छ। यो धरानको जति पनि गतिविधिहरू छ तपाईँहरू सामु प्रस्तुत गर्नको लागि म तपाईँहरू सामु उपस्थित भइ नै रहेको छु। हो, माथिदेखि झर्दैछ। त्यो तातेर सिसा फुटेको हो। हो, ल ल, माथि पुरै आगो दन्किरहेको छ। ल ओके, यस्तो छ यहाँनिर। यता माथिबाट चाहिँ सिसाहरू जुन तातेर फुटेर झरिरहेको अवस्था छ। र ओ my God, ल हामी बाहिर निस्किँदैछौँ। ल फेरि यहाँनिर दमकल, ओहो ओहो, हेर्नु ल जताततै चामल। तल्लोपट्टि चाहिँ पुरै यस्तो छ, सिसाहरू पुरै यताबाट आगो दन्किसक्यो। ओ my God, ल कतै केही पनि रहेन, सबै जलेर नष्ट भइरहेको अवस्था छ यहाँनिर। देख्न सक्नुहुनेछ यता धुवाँ।
यता बसेर ठुलो ठुलो हेरिरहनु बाहेक केही पनि गर्न सक्दैनौँ। हेर्नु होला, धुवाको मुस्लो अझै बढिरहेको अवस्था छ। अब लगभग अन्तिम अन्तिम भइसकेको छ। यो दुईटा ताला बाँकी रहेको अवस्था छ। धरानका यी हाम्रा दाजुभाइ दमकल प्रहरीहरूलाई विशेष धन्यवाद भन्नुपर्छ। दिनैभरि उहाँहरू खटिरहनु भएको छ। अघि बिहान त हाम्रो भाइ यहाँ माथिबाट झर्नु पनि भयो। यस्तो छ अवस्था। आज दिनैभरि खटाइ
हिजो 8 बजीदेखि हजुर।
हिजोदेखि एकचोटि झरियो पनि ठिक छौ नि।
हजुर हजुर।
अहिले दुईटा ताला चाहिँ निभिसक्यो।
भाइहरू यहाँ हजुर हजुर, भाइहरू मिस भएर झऱ्यो होइन। अब काम गर्दा गर्दा है, हिजोको थकानले पनि होला, अब कहिलेकाहीँ काम गर्दा गर्दै थोरै थोरै मिस भइहाल्छ क्या, नहोस् भन्दा पनि।
ल धेरै म उहाँलाई डिस्टर्ब गर्न चाहिनँ। म चाहिँ जे होस्, यो आगो बलिरहेछ। एउटा हाम्रो बहिनी रुँदै आउनु भएको छ यहाँनिर। विशेष उहाँको दाजुहरू आफन्तहरू अझै दुई तिनजना माथि नै हुनुहुन्छ भन्ने कुरो बहिनीले जानकारी दिनुभएको छ। यो भाटभटेनी सुपर मार्केट निकै ठुलो छ र यहाँनिर भित्र पसेपछि लगभग आगो।
हिजो माथि चढेको छु भनेको तिमीहरूको वाणिज्य ब्याङ्कको लाइन हो,
होइन, यहाँ तलसम्म हुनुहुन्थ्यो, अनि जब आगो तलको बढ्यो अनि माथि जानुभएको रहेछ त्यो आगो उयो गर्न। अनि माथि
वाणिज्य ब्याङ्कको लाइन हो तिमीहरूको त दोकान छ कहाँ हो?
मेरो घर त उता जुनियर फाइनेन्स, जुनियर फाइनेन्स।
ए तल यहाँ 8मा
यहीँ छु भन्नुहुन्थ्यो।
अँ यहीँ छु भन्नुभएको, 10:30 बजीसम्म कुरा भएको हो।
आगो बल्दा यहीँ कुरा भइरहेछ।
कति बजी बिहानको कि बेलुका 10:30 बजीसम्म भने बहिनी?
अहिले चाहिँ सम्पर्कविहीन हुनुहुन्छ।
बिहान कि बेलुकाको?
बेलुका होला, रातिको होला, किनभने
राति आगो बल्दाखेरिको
रातिको, हिजो राति त्यति साह्रो आगो भएको थिएन नि।
राति
योभन्दा ठुलो थियो नि हिजो आगो हो।
कहाँ यो साइड मात्रै थियो नि आगो। हामीले म रातभरि बसेको यहीँनिर, भित्र जानु दिन्छ कि भनेर स्टाफहरू मात्रै।
अनि 10 बजेदेखि बोलेन, त्यसपछि
अँ त्यसपछि कुराकानी केही भएको छैन, स्टाफहरू मात्रै जानुहुन्छ। अनि यहाँको अरूको हराएको मान्छेहरू दुई तिनजना हामीसँग बस्नुभएको, तिनीहरूलाई पनि जानु दिनु भएन, हामीहरूलाई पनि जानु दिनु भएन, स्टाफहरू मात्रै गएर।
हिजो 10 बजेदेखि है, 10 बजेपछि चाहिँ सम्पर्क हुन छोड्यो बहिनी,
10:30 बजी।
10:30 बजेदेखि सम्पर्क हुन। एक्लै छु भन्नुहुन्थ्यो कि
होइन, दुईजना अझै हुनुहुन्छ भन्नुभएको थियो, अनि जम्मा तिनजना भन्नुभयो, फेरि पछिबाट एकजना अझै थपिएको थियो भनेर भन्नुभयो।
जम्मा 3जना 4जना?
त्यो मान्छे माथिबाट तलबाट फेरि माथि कुदेको हो कि त्यही माथि लुकेको थियो, त्यो चाहिँ थाहा भएन।
यहाँ सपिङ गरेर आउनुभएको त यहीँको स्टाफ
थाहा भएन। होइन, स्टाफ त होइन, सपिङ गर्नु पनि आउनुभएको होइन, त्यो लुटपाटको उयसमा आउनुभएको।
सपिङ गरेर आउनु।
त्यो पनि त्यो सिसाहरू फुटाउनु नै जानुभएको। उहाँ पनि माथि जाँदाखेरि आगो बढेपछि झन् माथि पुग्नु भएको।
उहाँ पनि आन्दोलनमै आउनुभएको।
आन्दोलनमा आउने के रहेछ।
कति वर्षको दाजुहरू? भेना अरे उहाँ, भेना हो, भेना कि दाजु?
25 वर्ष
भेना दाजु पनि भन्नुहुन्छ।
घर चाहिँ कहाँ पऱ्यो? घर
भेनाको घर
घर धराना, भेनाको घर पनि
धराना।
के हो? भेनाको नाम चाहिँ सोनु।
9 बजीसम्म
8को भाइ एकजनाले भन्दै थियो कि अघि उही भाइ होला, उसँग पनि सम्पर्क भएको।
के बहिनी के भन्थ्यौ के अरे तिमीसँग सम्पर्क हुँदाखेरि यहाँ मान्छे
धुवा नै धुवा छ, कसैलाई पठाइदिनु भन्नुभएको थियो क्या 9:30 बजीतिर फोन गर्नु हुँदाखेरि। अनि यहाँबाट त्यो प्रोटेस्ट गर्नेहरूले त्यो खुकुरी बोकेर कसैलाई जानु दिएन अरे क्या। अनि यहाँ तलबाट हाम्रो दाईहरू, अरू दाईहरू, उहाँको साथीहरू जानु खोज्दाखेरि कसैले जानु नदिएको हो क्या।
माथि त जाने कन्डिसन
तिमी यहीँ थियौ?
म थिइनँ, म 10 बजीतिर मात्रै आएको।
के नामको भाइ? के भाइ तिम्रो को हो? होइन?
मान्छे जाने कन्डिसन छैन बहिनी, जानु सकेको छैन। फायर ब्रिगेडको मान्छेहरूले हिजो बेलुकादेखि ट्राई गरिरहेको छ। थर्ड फ्लोर पनि अगाडि अगाडि लेयरमा चाहिँ पुगेको छ, पछाडि जानु सकेको छैन। सबै सकिसकेपछि छ भने देखिएला। अवस्था चाहिँ माथि चाहिँ भयावह नै छ। अब।
ल जे होस्, उहाँको दाजु भेना अथवा उहाँको आफन्त खोजिरहनु भएको छ। हिजो 10 बजेसम्म सम्पर्कमा हुनुहुन्थ्यो, त्यसपछि चाहिँ सम्पर्क हुन सकेन भन्ने कुरो बहिनीले जानकारी दिनुभएको छ। धरान 15 का। ल यस्तो छ यो भाटभटेनी सुपर मार्केटको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। यहाँ सामानहरू निकाल्दै हुनुहुन्छ, अझै पनि आगो यसरी बलिरहेको छ।